जाडो महिनामा अथवा नर्मल डेमा पनि हामीले भेज सुप यसरी बनाएर खाँदा असाध्यै मिठो हुनुको साथै एकदमै हेल्दी पनि हुन्छ साथीहरू। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले एकदमै सजिलो तरिकाले यो भेज सुपको रेसिपी लिएर आएको छु। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले कराईमा 1 क्युब बटर राख्दैछु साथीहरू। बटरमा बनाएको सुप चाहिँ असाध्यै मिठो हुन्छ साथीहरू। बटर छैन भने हामीले 1 चम्चा घिउ राखेर पनि बनाउन सक्छौँ अथवा तेलमा पनि हामीले बनाउन सक्छौँ। यसमा अब लसुन राख्दैछु मैले। एउटा लसुन कलीलाई मैले एकदमै फाइन चप गरेको छु। त्यसै गरेर यहाँ मैले थोरै अदुवा पनि लिएको छु, यसलाई पनि मैले फाइन चप गरेर राख्दैछु। अब यो दुईटालाई एकछिनसम्म भुट्नुपर्छ। अब यसलाई हल्का भुटेपछि यहाँ मैले सानो प्याज हेर्नुहोस् त यति मात्रै लिएको छु। यो प्याजलाई पनि मैले एकदमै सानो सानो गरेर चप गरेर राख्दैछु। यो प्याजलाई पनि अब हल्का फ्राई गर्नुपर्छ। लो टु मिडियम फ्लेममा 1 मिनट जति यसलाई फ्राई गरिसकेपछि अब चाहिँ यसमा हामीले भेजिटेबल्स राख्नुपर्छ। यहाँ मैले क्यारोट राख्दैछु, यसलाई पनि मैले सानो सानो गरेर चप गरेको छु। त्यसै गरेर यहाँ मैले बिन्स पनि राख्दैछु। आफूलाई मनपर्ने भेजिटेबल्स हामीले यहाँ एड गर्न सक्छौँ साथीहरू। यहाँ मैले चुकन्दर पनि राख्दैछु, बिटरुट, यसलाई पनि सानो सानो चप गरेर राख्दैछु। अब सबैलाई हामीले 1 मिनटभन्दा बढी चाहिँ फ्राई गर्नु हुँदैन साथीहरू। लो फ्लेममा अहिले मैले यसलाई फ्राई गरिरहेको छु। त्यसै गरेर यहाँ मैले टमाटर पनि राख्दैछु। सानो टमाटरको आधा टमाटर राख्दैछु मैले सानो सानो चप गरेर। सुप बनाउँदाखेरि हामीले भेजिटेबल्सलाई धेरै बेर भने भुट्नु हुँदैन साथीहरू। यसलाई हल्का ओइलिएपछि पानी राखेर यसबाट सुप बनाउनुपर्छ साथीहरू। अब लो फ्लेममा यसरी 1 मिनटसम्म भुटेपछि यहाँ म पानी राख्दैछु। यो कचौराको एक कचौरा राख्दैछु। अब फेरि अरू एक कचौरा पानी म यहाँ राख्दैछु। अब यसलाई एकचोटि चलाइदिनुपर्छ। अब हामीले यसमा नुन पनि एड गर्नुपर्छ। नुन चाहिँ हामीले नर्मल तरकारी दालहरूमा भन्दा अलिकति कम राख्नुपर्छ साथीहरू। अब यसलाई पनि एकचोटि हल्का यसरी चलाइदिनुपर्छ। अनि चाहिँ हामीले यसलाई छोपेर 8 देखि 10 मिनटसम्म पकाउनुपर्छ लो टु मिडियम फ्लेममा। यसरी उमालेको 6-7 मिनटपछि अब यहाँ थोरै पानी लिने अनि कर्नफ्लोर हेर्नुहोस् त, यहाँ मैले हाफ टिस्पुन जति कर्नफ्लोर राख्दैछु। यहाँ मैले थोरै सुप बनाउँदैछु, त्यसैले कर्नफ्लोर पनि हाफ टिस्पुन मात्रै राख्दैछु। अलिक धेरै सुप बनाउँदाखेरि 1 टिस्पुनसम्म हामीले राख्नुपर्छ। यसलाई धेरै भने चाहिँ राख्नु हुँदैन। यसलाई अब मजाले फिटेर अब यो उम्लिँदै गरेको सुपमा हामीले राखिदिनुपर्छ। कर्नफ्लोर छैन भने हामीले यसलाई स्किप पनि गर्न सक्छौँ साथीहरू। बिना कर्नफ्लोरको पनि एकदमै हेल्दी अनि एकदमै टेस्टी सुप बन्छ साथीहरू। अब छोपेर यसलाई हामीले 1 मिनट फेरि मजाले उम्लिन दिनुपर्छ। अनि त्यसपछि यसमा हामीले ब्ल्याक पेपर 1/4 टिस्पुन एड गर्नुपर्छ। अनि फेरि यसलाई एकचोटि मजाले चलाइदिनुपर्छ। यसरी चाहिँ हाम्रो एकदमै हेल्दी अनि टेस्टी यो भेज सुप बनेर तयार हुन्छ साथीहरू। ल हेर्नुहोस् त, यसरी एकदमै सजिलोसँग हामीले एकदमै हेल्दी भेज सुप बनाएर तयार गर्न सक्छौँ। अब यसमा म थोरै हरियो धनियाँ पत्ता पनि एड गर्छु। हरियो धनियाँ पत्ताले सुपको टेस्ट अझै बढाएर लान्छ साथीहरू। अब चाहिँ यो मजाले बनेर तयार भइसकेको छ। यसलाई म सर्भ गर्दैछु। यसमा थोरै अझै म धनियाँ पत्ता एड गर्दैछु। यसलाई चाहिँ हामीले कुनै पनि ब्रेडसँग खान सक्छौँ साथीहरू। हेर्नुहोस् त, अब यसरी एकदमै सजिलोसँग हाम्रो यो हेल्दी भेज सुप बनेर तयार भइसक्यो साथीहरू। यसरी बनाएको भेज सुप चाहिँ असाध्यै स्वादिलो हुन्छ साथीहरू। एकचोटि बनाएर खाने अवश्य ट्राई गर्नुहोला। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अहिलेसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला।